फाइनल्ली आज राति आएको ठुलो पानीले चाहिँ घर झन्डै बगायो होइन। सो यहाँ मासतिर भाउजूहरूको घर हो, हाम्रो चाहिँ अलिक तल छ। सो यतापट्टि यो मासतिरको खेत लडेछ, यति लड्दाखेरि यहाँसम्म आएर पुगेको छ होइन। यो अलिक ठुलो आएको थियो भने चाहिँ पुर्ने नै थियो। त्यहाँ घरमा मात्रै ठ्याक्कै घरमा छोको मात्रै छ। यहाँ चाहिँ पानी बेलुका राति उठेर थुन्नु भएछ होइन। यहाँ नथुन्नु भएको भए चाहिँ यहाँ थुनेपछि चाहिँ पानी झरेन होइन, नथुनेको भए चाहिँ पानी बगिरहन्थ्यो र यता आउँदै पुर्ने सम्भावना हुन्थ्यो। सो यहाँसम्म तलसम्म त झरेको छ होइन यहाँदेखि। सो अब यतापट्टिको यो भाग पनि झऱ्यो भने चाहिँ पुर्ने सम्भावना हुन्छ होइन। अमिलोको रुखहरू छ, ठ्याक्कै अमिलोको रुखहरू त्यहाँ झर्छ र यो भाग पनि झऱ्यो भने चाहिँ अनि चाहिँ पुर्छ। सो अब यसलाई चाहिँ नियन्त्रण गरिहाल्नुपर्ने हुन्छ होइन। अब यहाँ खनेर सो यसलाई खनेर यता राखेर होइन, यहाँ कालो बन्ने भयो अब होइन। यहाँ ठुलो कालो थियो, सो त्यही कालो झरेछ। यहाँ भनेको अब यहाँ दाउरा साउरा काटेर ठिक थुपार्नु भएको रहेछ, दाउरा पनि खेर गयो अब। अनि अब यहाँ उक्लिने ठाउँ थियो, यताबाट घुमेर आएर चाहिँ यहाँ उक्लिनु पर्ने थियो, अब उक्लिने ठाउँ पनि छैन। यहाँनिर पस्यो भने मान्छे गाडिहाल्छ। अलिकतिले आज भगवान्ले साथ दिएछन्, नत्र भने अब यो बार पनि अलिअलि भत्किन आँटिरहेको छ। यताभित्र कोठो छ, सो यहाँभित्र कोठो पनि जाने बेला भइगएको थियो। हिजोको पानी खासै ठुलो त आएको होइन, र पनि यो अस्तिदेखि बग्न बग्न खोजेको रहेछ, मुसाले खोलेको रहेछ अलिअलि, त्यही भएर चाहिँ यो बगेछ। सो अब त्यताको बग्यो भने चाहिँ समस्या नै आउँछ। सो एकदमसँग भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।